स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल एन्ड युनिक स्टाइलको एउटा एप्लिकेसनको जानकारी लिएर आएको छु। जहाँसम्म लाग्छ आजको एप्लिकेसन यहाँहरूले कहिले पनि देख्नु भएको छैन होला। सायद यो एकदम युनिक एप्लिकेसन रहेको छ। साथीहरू, यहाँहरूले आफ्नो मोबाइलमा यो एप्लिकेसनलाई डाउनलोड गरेर प्रयोग गर्दा कुनै पनि साथीले यहाँहरूको मोबाइललाई अनलक गर्न सक्ने छैन। एकदम युनिक स्टाइलको एप्लिकेसन रहेको छ। सिर्फ यहाँहरूले आफ्नो मोबाइलको स्क्रिनमा चारचोटि ट्याप गरेर यहाँहरूको मोबाइलमा अनलक गर्न सक्नुहुन्छ। साथीहरू, यो एप्लिकेसन के हो र यसलाई कसरी प्रयोग गर्ने, कहाँबाट डाउनलोड गर्ने भन्ने जानकारीको लागि म यहाँहरूलाई मोबाइलतिर लाँदैछु। साथीहरू, एप्लिकेसन डाउनलोड गर्नको लागि सर्वप्रथम यहाँहरू आफ्नो प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोरको सर्च बारमा गई टच लक स्क्रिन भन्ने यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा यहाँहरूले चाहिँ इन्स्टल गर्नुहोला। साथीहरू, मैले आफ्नो मोबाइलमा यसलाई इन्स्टल गरिसकेको छु र म यहाँ ओपन गर्न जाँदैछु। ओपन गर्दा सुरुको इन्टरफेस यस्तो रहेको छ। यहाँहरूले नेक्स्ट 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 गर्दै अगाडि बढ्नुहोला र लास्टमा आएर यो गोमा ट्याप गर्नुहोला र यसमा एलाउड पर्मिसन दिनुहोला र यसलाई एलाउड गरिदिनु होला र एप्लिकेसनमा ब्याक गर्नुहोला र एलाउड र जति पनि पर्मिसन यहाँबाट माग्नेछ सम्पूर्ण पर्मिसनहरूलाई चाहिँ यहाँहरूले एलाउड गर्दै अगाडि बढ्नुहोला। माथि देख्न सक्नुहुन्छ यहाँ भएको फोटोमा यहाँहरूले ट्याप गरेर पनि अनलक गर्न सक्नुहुन्छ भने यहाँहरूले आफ्नो फोटो कुनै पनि फोटो सिलेक्ट गर्न सक्नुहुन्छ ग्यालरीबाट। म यहाँ माई फोटोमा ट्याप गरेर आफ्नो फोटो सिलेक्ट गर्दैछु र यहाँ ट्याप गरिसकेपछि यहाँहरू आफ्नो ग्यालरीमा जान सक्नुहुन्छ भने म यसमा यो फोटो सेलेक्ट गर्दछु र यहाँहरूले आफ्नो चाहेको क्रप्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। म यही फोटोलाई सेलेक्ट गर्दछु भने ओके गरेर अगाडि बढ्दछु र यहाँ दिइरहेको छ 2 to 4 position भनिरहेको छ। यहाँहरूले कुनै पनि प्लेसमा चाहिँ 4 टाइम चाहिँ ट्याप गऱ्यो भने फोनलाई चाहिँ अनलक गर्न सक्नुहुन्छ। म यो हातमा चाहिँ चारचोटि ट्याप गर्दैछु, 1 2 3 4। माथि ओके दिइरहेको छ, त्यस पछाडि ओके गर्नुहोला र अगेन कन्फर्मेसनको लागि चारचोटि ट्याप गरिदिनु होला, 1 2 3 4। आफूले चाहेको ठाउँमा ट्याप गर्न सक्नुहुन्छ। अहिले मैले यो साइडको हातमा चाहिँ ट्याप गरेको छु अनि फेसमा गर्न सक्नुहुन्छ, गगल्समा गर्न सक्नुहुन्छ, अर्को हातमा गर्न सक्नुहुन्छ, बडीमा गर्न सक्नुहुन्छ। यहाँले चाहेको ठाउँमा चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ ताकि कुनै पनि व्यक्तिले थाहा नपाउनको लागि, आफ्नो मोबाइललाई सिक्योर राख्नको लागि यहाँहरूले जुन ठाउँमा ट्याप गरे पनि यो मोबाइल अनलक गर्नको लागि त्यही ठाउँमा चाहिँ यहाँले ट्याप गर्नुपर्ने हुनेछ चारचोटि। म ओके गरेर अगाडि बढ्दैछु र फिनिस्ड सक्सेसफुल सक्सेस दिइसकेको छ र फिनिस गरेर अगाडि बढ्दैछु। क्रिएट भेरिफिकेसन कोड भनिरहेको छ र बाइचान्स यहाँको मिस्टेक भयो भने कोडबाट पनि ओपन गर्नुपर्ने हुनेछ। त्यसका लागि चाहिँ म 1 2 3 4 गर्दैछु भने फेरि पनि दिनुपर्ने हुनेछ 1 2 3 4 गरेर स्टार्ट टच एप्स भयो गरिसकेको छु भने म यसलाई फोनलाई लक गर्दैछु भने अब कुनै पनि साथीले यस मोबाइललाई चाहिँ अनलक गर्न सक्नुहुन्न। जबसम्म कि मैले यहाँ चारचोटि ट्याप गरेको छु त्यही ठाउँमा मैले चारचोटि ट्याप नगरुन्जेल यो मोबाइल अनलक हुने छैन। साथीहरू, म ट्याप गरेर देखाउँदैछु 1 2 3 4 भने अब अनलक भइसकेको छ। फेरि एकचोटि री गरेर देखाउँदैछु, म यसलाई लक गर्दैछु। फेरि अनलक गर्नको लागि मैले स्क्रिनलाई चाहिँ ओपन गरिसकेको छु। अब मैले कहीँ ट्याप गर्दा केही गर्दा पनि रङ पासवर्ड भनेर देखाइरहेको छ। म यहाँ ट्याप गरेर ट्याप गर्छु, रङ पासवर्ड भनिरहेको छ। जबसम्म कि यही ठाउँमा मैले चारचोटि ट्याप नगरुन्जेल यो मोबाइल अनलक हुने छैन। 1 2 3 4 गरे मोबाइल अनलक भएको छ। साथीहरू, यसरी नै यहाँहरूले आफ्नो मोबाइललाई सिक्योर गर्नको लागि यो एप्लिकेसन युज गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो मन पर्यो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ अवश्य नबिर्सिनुहोला। यति भन्दै आज यहाँ माझ बिदा लिँदैछु। आजको लागि यति नै। बबाई, जय नेपाल।